ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 श्रावण 2 गते शनिबार बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, यस पुरानो दुनियाँमा मानिसले जुन प्रकारका आशाहरू राख्छन् ती आशाहरू तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुनु छ। यस पुरानो दुनियाँमा मानिसले जुन प्रकारका आशाहरू राख्छन् ती आशाहरू तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुनु छ। प्रश्न, सङ्गम युगमा कुन आशा राख्यौ भने सबै आशाहरू सदाको लागि पुरा हुन्छन्? सङ्गम युगमा कुन आशा राख्यौ भने सबै आशाहरू सदाको लागि पुरा हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, हामीलाई पावन बनेर बाबालाई याद गरेर उहाँबाट पुरा वर्षा लिनु छ। केवल यही आशा होस्। यसै आशाले सदाको लागि सबै आशाहरू पुरा हुन्छन्। आयुष्मान भव, पुत्रवान भव, धनवान भव, सबै वरदान मिल्छन्। सतयुगमा सबै कामनाहरू पुरा हुन्छन्। गीत छ, तुमी हो माता तुमी ही पिता हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरू अर्थात् आत्माहरूप्रति परमपिता परमात्माले यो कुरा सम्झाइरहनु भएको छ। तिमीहरूलाई थाहा छ, बेहदको बाबाले हामीलाई वरदान दिइरहनु भएको छ। उनीहरूले आशीर्वाद दिन्छन्, पुत्रवान भव, आयुष्मान भव, धनवान भव। अब बाबाले तिमीलाई वरदान दिनुहुन्छ, आयुष्मान भव, तिम्रो आयु धेरै लामो हुन्छ। त्यहाँ पुत्र पनि हुन्छ र त्यो पुत्र पनि सुखदायक हुन्छ। यहाँ जति पनि बच्चाहरू छन् ती सबैले दुःख दिन्छन्। सतयुगमा जति बच्चाहरू हुन्छन् ती सबैले सुख दिन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदको बाबाले बेहद सुखको वर्षा दिइरहनु भएको छ। अवश्य हामी आयुष्मान धनवान पनि बन्छौँ। अब दिलमा कुनै पनि कामना राख्नु हुँदैन। तिम्रा सबै कामनाहरू सतयुगमा पुरा हुनेछन्। यस नरकमा कुनै पनि कामना राख्नु हुँदैन। धनको पनि कामना नराख। धेरै धन होस्, ठुलो जागिर होस्, यसमा पनि चाहना धेरै राख्नु हुँदैन। पेटले त एक पाउ पिठोको रोटी खान्छ, धेरै लोभ गर्नु हुँदैन। धेरै धन भयो भने त्यो पनि खतम हुनु छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ, दे दान त्यो छुटे ग्रहण। कुन दान दिने? यी 5 विकार छन् नि, यी विकार दानमा दिनु छ अनि ग्रह दशा छुट्छ र तिमी 16 कला सम्पूर्ण बन्छौ। तिमीलाई थाहा छ, हामी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण यहीँ बन्नु छ। 5 विकारहरूको दान पनि दिनुपर्छ। तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, बेहदको बाबाबाट बेहदको वर्षा लिने बाहेक अरू कुनै पनि आशा नराख। बाँकी थोरै समय छ। गायन गरिन्छ पनि, बहुत गई थोडी रही, विनाश हुनमा बाँकी थोरै समय छ। त्यसैले यस पुरानो दुनियाँमा कुनै आशा नराख। केवल बाबालाई याद गरिरहनु छ। यादद्वारा तिमी बच्चाहरू सतोप्रधान बन्नु छ। यस दुनियाँमा मानिसहरूले जुन आशा राख्छन् तिमीले त्यो कुनै पनि नराख। आशा केवल राख्नु छ एक शिव बाबाबाट। हामीले आफ्नो स्वर्गको वर्षा लियौँ। कसैलाई पनि कहिले दुःख दिनु हुँदैन। एक अर्कामाथि काम कटारी चलाउनु यो सबैभन्दा ठुलो दुःख हो। त्यसैले सन्यासीहरू स्त्रीबाट छुट्टिन्छन्, भन्छन् यिनले छोडिदिए। यस समयमा रावण राज्यमा सबै पतित पाप आत्माहरू छन्। अब समय धेरै कम छ। तिमी बाबाको श्रीमतमा चलेनौ भने श्रेष्ठ बन्दैनौ। तिमी बच्चाहरू उच्चभन्दा उच्च बन्नु छ। त्यसैले 5 विकारहरूको दान दिनु छ अनि यो ग्रह दशा छुट्छ।
सबैमाथि ग्रह दशा छ, बिल्कुलै काला बनेका छन्। बाबा भन्नुहुन्छ, मबाट वर्षा लिनु छ भने पावन बन। द्वापरदेखि तिमी पतित बन्दा बन्दा सतो प्रधानबाट तमो प्रधान बनेका छौ। त्यसैले त गाउँछौ, पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले बाबा आदेश दिनुहुन्छ, प्यारा बच्चाहरू, अब पतित नबन, काम महाशत्रुलाई जित। यसैबाट तिमीले आदि मध्य अन्त दुःख पाएका हो। बाबा भन्नुहुन्छ, तिमी स्वर्गमा बिल्कुल पवित्र थियौ, अब रावणको मतमा तिमी पतित बनेका छौ। त्यसैले त देवताहरूको अगाडि गएर उनीहरूको महिमा गाउँछौ। हजुर सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी र हामी विकारी छौँ। निर्विकारी भएपछि सुख नै सुख हुन्छ। बाबा भन्नुहुन्छ, अब म आएको छु तिमी बच्चाहरूलाई निर्विकारी बनाउन। अब तिमी बच्चाहरूले सबै इच्छाहरू छोड्नु छ। गर्न त आफ्नो काम धन्दा गर, एक अर्कालाई ज्ञान अमृत पिलाऊ। गायन गरिन्छ पनि अमृत छोड विष काएको खाए। बाबा भन्नुहुन्छ, कुनै पनि कामना नराख। हामी यादको यात्राबाट पुरा सतोप्रधान बन्छौँ। 63 जन्म जुन पाप गरेका छौँ त्यो पाप यादले नै खतम हुन्छ। अब निर्विकारी बन्नु छ। आउन त मायाका तुफानहरू आउँछन्, तर पतित बन्नु हुँदैन। मानिसबाट देवता बन्नु छ। तिमी नै सतोप्रधान पूज्य देवता थियौ, फेरि तिमी नै पूज्यबाट पुजारी बन्छौ। हामी निरोगी थियौँ, फेरि रोगी बन्छौँ। अब फेरि निरोगी बनिरहेका छौँ। जुन बेला निरोगी थियौँ त्यति बेला आयु लामो थियो। अहिले त हेर, बस्दा बस्दै मानिस मर्छन्। त्यसैले कुनै पनि आशा राख्नु हुँदैन। यी सबै विकारी आशाहरू हुन्। काँडाबाट फुल बन्नको लागि त एउटै फर्स्ट क्लास आशा छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्छौ भने पुण्य आत्मा बन्छौ। यस समयमा सबैमाथि राहुको ग्रह दशा छ। सारा विश्वमाथि राहुको ग्रह दशा छ। फेरि हुनुपर्छ बृहस्पतिको दशा। तिमीलाई थाहा छ, अब हामीमाथि बृहस्पतिको दशा बसेको छ। भारत खण्ड स्वर्ग थियो नि, सतयुगमा तिमीमाथि बृहस्पतिको दशा थियो। यस समयमा राहुको दशा छ। अब फेरि बेहदको बाबाबाट बृहस्पतिको दशा मिल्छ। बृहस्पतिको दशामा 21 जन्मको सुख हुन्छ। त्रेतामा हुन्छ शुक्रको दशा। जति जसले याद गर्छन् त्यति पाउँछन्। धेरै याद गरे भने बृहस्पतिको दशा हुन्छ। यो पनि सम्झाइएको छ। अब सबै फर्केर जानु छ। त्यसैले बाबालाई याद गरिरहनु छ। अनि विकर्म विनाश हुन्छ र तिमी उड्न लायक बन्छौ। मायाले तिम्रा पङ्ख काटिदिएको छ। अब तिमीलाई मिल्छ ईश्वरीय मत, जसबाट तिमी सदा सुखी बन्छौ। ईश्वरीय मतमा तिमी स्वर्गको मालिक बन्छौ। तिमीले विश्वको बादशाही लिइरहेका छौ। ईश्वरीय मत मिल्छ बाबालाई याद गरेमा अन्तमति स्वगति हुन्छ। यादले नै विकर्म विनाश हुन्छ। पवित्र बन्छौ। पवित्र आत्मा नै स्वर्गको लायक बन्छ। त्यहाँ तिम्रो शरीर पनि निरोगी हुन्छ, आयु पनि लामो हुन्छ, धन पनि धेरै हुन्छ। त्यहाँ कहिले धर्मपुत्र बनाउँदैनन्। बाबा भन्नुहुन्छ, आयुष्मान भव, सम्पत्तिवान भव। पुत्र पनि एउटा अवश्य हुन्छ। यस समयमा बाबाले सबैलाई धर्मका बच्चा बनाउनुहुन्छ। तर फेरि सतयुगमा कोही धर्मका बच्चा हुँदैनन्। एक बच्चा एक बच्ची हुन्छ योग बलद्वारा। सोध्छन् त्यहाँ बच्चाहरू कसरी पैदा हुन्छन्? त्यहाँ हुन्छ नै योग बल। त्यो कुरा ड्रामामा पहिले निश्चित हुन्छ। सतयुगमा सबै योगी हुन्छन्। श्री कृष्णलाई योगेश्वर भनिन्छ। यस्तो होइन श्रीकृष्ण योगमा रहन्छन्। उनी त पुरा पवित्र योगी हुन्छन्। ईश्वरले सबैलाई योगेश्वर बनाउनु भएको छ। त्यसैले सबै भविष्यमा योगी हुन्छन्। बाबाले योगी बनाउनु भएको छ। योगीहरूको आयु लामो हुन्छ, भोगीको आयु छोटो हुन्छ।
ईश्वरले बच्चाहरूलाई पवित्र बनाएर योग सिकाएर देवता बनाउनु भएको छ। यिनलाई भनिन्छ योगी। योगी अर्थात् ऋषि पवित्र हुन्छन्। तिमीलाई सम्झाइएको छ, तिमी हौ राजऋषि। तिमीहरूले राजयोग सिकिरहेका छौ। राजाई पद पाउनको लागि यस समयमा बाबालाई याद गर्नुपर्छ। यहाँ बच्चा पैदा होस् भन्ने जस्ता कुनै उल्टो आशा राख्नु हुँदैन। फेरि पनि विकारमा जानुपर्छ नि, काम कटारी चलाउनु पर्छ। देह अभिमानीले काम कटारी चलाउँछन्, देही अभिमानीले काम कटारी चलाउँदैनन्। बाबा सम्झाउनुहुन्छ पवित्र बन, आत्माहरूसँग कुरा गर्नुहुन्छ। अब यो काम कटारी नचलाऊ, पवित्र बन्यौ भने तिम्रा सबै दुःख हट्छन्। बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बाबाले कति सुख दिनुहुन्छ। बाबाबाट त पुरा वर्षा लिनुपर्छ। बाबा त गरिब निवाज हुनुहुन्छ। गायन गरिन्छ पनि, सुदामाले दुई मुठी चामल दिए अनि महल मिल्यो। बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। यो पनि बुझेका छौ, अब सबै फर्केर जानु छ। शिव बाबाको स्थापनाको कार्यमा जति जसले मद्दत गर्छ त्यति पाउँछ। घरमा विश्वविद्यालय वा हस्पिटल खोल, बोर्डमा लेखिदेऊ, दिदीबहिनी तथा दाजुभाइहरू 21 जन्मको लागि सदा स्वस्थ र सम्पन्न बन्नु छ भने आएर बुझ्नुहोस्। हामीले एक सेकेन्डमा सदा स्वस्थ र सम्पन्न बन्ने बाटो बताउँछौँ। तिमी सर्जन हौ नि, सर्जनले बोर्ड त अवश्य राख्छन्, नत्र मानिसहरूलाई कसरी थाहा हुन्छ। तिमीले पनि आफ्नो घरको बाहिर बोर्ड टाँगिदेऊ। जोसुकै आए भने पनि उनलाई दुई पिताको रहस्य सम्झाऊ। हदको पिताबाट हदको वर्षा लिँदै आएका छौ। बेहदको बाबा भन्नुहुन्छ, म एकलाई याद गरेमा बेहदको वर्षा मिल्छ। प्रोजेक्टर प्रदर्शनीमा पहिला यही कुरा सम्झाऊ। यस पुरुषार्थबाट तिमी यो बन्छौ। अहिले यो हो सङ्गम। कलियुगबाट सतयुग बन्नु छ। तिमीहरू सतोप्रधान थियौ, अहिले तमोप्रधान बनेका छौ। अब बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिमी स्वर्गको मालिक बन्छौ। शब्द नै दुई छन्। अल्फलाई याद गरेमा बेबादशाही तिम्रो। यस यादले खुसी हुनेछौ। यस फोहोरी दुनियाँमा कुनै पनि प्रकारको आशा नराख। यहाँ तिमीले पुरुषार्थ गर्छौ जीवन छँदै मर्नको लागि। उनीहरूले त मरेपछि भन्छन् स्वर्गवासी भयो। तिमीले सबैलाई भन्छौ स्वर्गवासी बन्नको लागि हामीले बाबालाई याद गर्छौँ। त्यसबाट बेहदको सुख मिल्छ। बाबालाई याद गरेमा तिमी कहिले रुने कराउने छैनौ। मायाका तुफान आउँछन्, त्यसको ख्याल नगर। मायाका तुफान त आउँछन्, यो हो युद्ध। सङ्कल्प विकल्प आउँछन् अनि सित्तैमा टाइम जान्छ। तुफान त पार हुन्छ, सदैव कहाँ रहन्छ र? सबेरै उठेर बाबालाई याद गर्नु छ, बाबाबाट वर्षा लिनु छ। मनभित्र यो धुन लागिरहोस्। बाबाले अरू कुनै मेहनत दिनुहुन्न, केवल बाबालाई याद गर्नु छ। अरू सबैलाई भुल, यी सबै मरेका छन्। आपसमा यही कुरा गरिरहनु छ। अब त बाबा केवल हजुरलाई नै याद गर्छौँ, हजुरबाट स्वर्गको वर्षा लिन्छौँ। टाइम राखिदेऊ, हामी अवश्य 3-4 बजे उठेर बाबालाई याद गर्छौँ। चक्र पनि याद राख्नु छ। बाबाले हामीलाई रचयिता र रचनाको ज्ञान दिनुभएको छ। हामीले यस मनुष्य सृष्टि वृक्षलाई जानेका छौँ। हामीले 21 जन्म कसरी लिन्छौँ यो कुरा हाम्रो बुद्धिमा छ। अहिले फेरि हामी जान्छौँ स्वर्गमा, फेरि आएर पाठ खेल्नेछौँ। हामी आत्मा हौँ, आत्मालाई नै राज्य मिल्छ। बाबालाई याद गरेमा वर्षाको हकदार बन्छौ। यो राजयोग हो। बाबालाई याद गर्छौ। बेहदको बाबाबाट अनेकौँ पटक विश्वको मालिक बनेका छौँ, फेरि नरकवासी बनेका छौँ, अब फेरि स्वर्गवासी बन्छौँ एक बाबाको यादद्वारा। बाबाको यादले नै पाप भस्म हुन्छ, त्यसैले यसलाई योग अग्नि भनिन्छ। तिमी ब्राह्मण हौ राजऋषि। ऋषि सधैँ पवित्र हुन्छन्, बाबालाई याद गर्छन् र राज्य भाग्यको वर्षा लिन्छन्। अब पनि कहीँ विकारको लागि आश राख्नु छ र? यो विकारी आश हो। अब त पारलौकिक बाबाबाट वर्षा लिनुपर्छ।
बिरामी हुँदा पनि बाबाको याद गर्न सक्छौ। बाबालाई पनि बच्चाहरू प्यारा लाग्छन्। बाबाले कति बच्चाहरूलाई पत्र आदि लेख्नुपर्छ। शिव बाबाले लेखाउनुहुन्छ। तिमीले पनि पत्र लेख्छौ, शिव बाबा केयर अफ ब्रह्मा। हामी सबै शिव बाबाका बच्चाहरू भाइ भाइ हौँ। रुहानी बाबा आएर हामी आत्माहरूलाई पावन बनाउनुहुन्छ। त्यसैले भनिन्छ पतित पावन। बाबाले सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ। कसैलाई पनि छोड्दिन। प्रकृति पनि पावन बन्छ। तिमीलाई थाहा छ, सतयुगमा प्रकृति पनि पावन हुन्छ। अहिले शरीर पनि पतित छ, त्यसैले त गङ्गामा शरीर पखाल्न जान्छन्। तर आत्मा त पावन हुँदैन, त्यो त हुन्छ योग अग्निले। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, यस कलियुगी दुनियाँमा कुनै पनि उल्टो आशा राख्नु हुँदैन। सम्पूर्ण सतोप्रधान बन्नको लागि ईश्वरीय मतमा चल्नुपर्छ। दोस्रो पोइन्ट, पावन बनेर फर्केर घर जानु छ, यही एउटा आशा राख्नु छ। अन्तमति सो गति, मायाका तुफानहरूमा समय गुमाउनु हुँदैन। वरदान, सदा पावरफुल वृत्तिद्वारा बेहदको सेवामा तत्पर रहने हदका कुराहरूबाट मुक्त भव। सदा पावरफुल वृत्तिद्वारा बेहदको सेवामा तत्पर रहने हदका कुराहरूबाट मुक्त भव। विस्तारमा, जसरी साकार बाबालाई सेवा बाहेक अरू केही पनि देखा पर्दैनथ्यो, त्यसरी नै तिमी बच्चाहरू पनि आफ्नो पावरफुल वृत्तिद्वारा बेहदको सेवामा सदा तत्पर रह्यौ भने हदका कुराहरू स्वतः खतम हुन्छन्। हदका कुराहरूमा समय दिनु यो पनि पुतलीहरूको खेल हो, जसमा समय र इनर्जी व्यर्थ जान्छ। त्यसैले साना साना कुराहरूमा समय वा जम्मा गरिएका शक्तिहरू व्यर्थ नगुमाऊ। स्लोगन, सेवामा सफलता प्राप्त गर्नु छ भने बोली र चालचलन प्रभावशाली बनाऊ। सेवामा सफलता प्राप्त गर्नु छ भने बोली र चालचलन प्रभावशाली बनाऊ। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। समय अनुसार अब सर्व ब्राह्मण आत्माहरूलाई समीप ल्याउँदै ज्वाला स्वरूपको वायुमण्डल बनाउने सेवा गर। त्यसको लागि चाहे भट्टीहरू गर वा आपसमा सङ्गठित भएर रुहरिहान गर, तर ज्वाला स्वरूपको अनुभव गर र गराऊ। यस सेवामा लाग्यो भने साना साना कुराहरू सहजै परिवर्तन हुन्छन्। ओम शान्ति।